नमस्कार, म अर्जुन गेवाली। आज जेठ 14, मूलत 62-63मा राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि गणतन्त्र घोषणा भएको दिन। अब यसलाई व्याख्या त आआफ्नो किसिमबाट गर्छन्। कतिपय दलहरूले यसलाई 19 दिने जनआन्दोलन र 10 वर्षे कथित माओवादी जनयुद्धले मुलुकमा लामो राजतन्त्रीय व्यवस्थालाई उन्मूलन गरेको भनेर उनीहरूले व्याख्या गर्ने गरेका छन् र यो जार्गन र यो व्याख्यालाई यहाँका मिडियाकर्मी र पत्रकारहरूले साथ दिएर झुटलाई हजार पटक दोहोऱ्याएपछि सत्य हुन्छ भन्ने मान्यता अनुरूप उनीहरूले यो किसिमले व्याख्या गरेका छन्। तर बाहिर नेपालमा जेठ 14 गते जुन गणतन्त्र घोषणा भयो, यो 2064 साल जेठ 14 गते जुन किसिमले नेपालबाट राजतन्त्रको अन्त्य भएको भनेर उनीहरूले जुन घोषणा गरे, वास्तविकता यसको भित्र र बाहिरको फरक छ। वास्तवमा यो गणतन्त्र अहिलेका दलहरूले ल्याएको होइन। वास्तवमा यो गणतन्त्र न त 7 दिन पशुपतिमा नेपाली भट्ट पुजारी रहनुभएका डाक्टर विष्णु दाहाललाई स्थायित्व र निरन्तरता दिन नसक्ने माओवादीले ल्याएको, न त यो गणतन्त्र गिरिजाप्रसाद कोइराला या सात दल र तत्कालीन माओवादीले ल्याएको। वास्तवमा यो गणतन्त्र नेपाली सेनाले हैन आफ्नो परमाधिपतिलाई धोका दिइसकेको अवस्थामा र उसद्वारा प्रस्तावित इन्डो अमेरिकी रणनीति अनुसारको बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको अवस्थामा आएको गणतन्त्र। यति बेला फेरि नेपालमा राजतन्त्र र गणतन्त्रको बहस फेरि चर्किएको छ। राजतन्त्र पुनर्स्थापना संयोजन समितिले आन्दोलनको घोषणा गरेको छ आजकै दिन। आज गणतन्त्र घोषणा भएको 18 वर्ष हुँदा पनि हैन मुलुकमा राजतन्त्रको बहस जस्ताको तस्तै छ। यसले राजतन्त्रलाई व्यवस्थापन नगर्दासम्म नेपालको राजनीति हैन को स्थायित्व हुँदैन भन्ने कुरा यसले चाहिँ देखाएको छ। त्यसैले कहिले कसैले सांस्कृतिक राजाको कुरा, कसैले बेबी किङका कुरा र कसैले राष्ट्राध्यक्षका कुरा, विभिन्न कसैले जन्मसङ्ग्रहका कुरा विभिन्न जोड र कोणबाट उठाइरहेका छन्। त्यसैले जेठ 14लाई हेर्दा यो विभिन्न जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा राजतन्त्र पुनर्स्थापना संयोजन समितिले फेरि प्रारम्भ गरेको आन्दोलन, जो चैत 15 गतेबाट प्रारम्भ गरेको आन्दोलन त्यसको दोस्रो चरणको आन्दोलनको घोषणा उसले आजबाट नै गरेको छ हैन। र राजतन्त्र पुनर्स्थापनाको बहस फेरि उठेको छ र यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा यसको चर्चा र परिचर्चा चलेको छ। नेपालको सत्ता परिवर्तन हुँदा अथवा नेपालको सत्तामा जहिले पनि दक्षिणको चर्चा र परिचर्चा रहने गर्छ। त चाहे 7 सालको प्रश्न होस् अथवा 17 साल या 36 सालको जन्मसङ्ग्रह होस्, 46 साल या 62 63। त्यस्तै यति बेला राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिको ले जुन घोषणा गरेको थियो, यस विषयमा पनि विभिन्न जोड र कोणबाट दक्षिणको चर्चा र परिचर्चा नचलेको होइन। चाहे राजा ज्ञानेन्द्र साह देश दौडामा निस्किएपछि गत फागुन 25 गते काठमाडौँ फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको स्वागत समारोहको भिड र त्यसमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरले पाएको चर्चा र परिचर्चा होस् या पछिल्लो चरणमा भारतीय जनता पार्टीका नेताहरू जो लगातार नेपालको भ्रमण गरेका छन्, चाहे भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले, उत्तराञ्चलका पूर्व मुख्यमन्त्री भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारी, डाक्टर दिनेश उपाध्याय हुन् या विजय जोलीहरू, उनीहरूले लगातार भ्रमण गरेका छन्। त्यति मात्रै होइन, नेपाल सरकारले आयोजना गरेको सगरमाथा समिट कार्यक्रममा नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका भारतका पूर्व विदेश सचिव श्यामशरणको चर्चा होस् या अन्यको, विभिन्न जोड र कोणबाट चर्चा र परिचर्चा नचलेको होइन। पछिल्लो चरणमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण र चीन भ्रमणमा चिनियाहरूले खुल्ला रूपमा तपाईँ एउटा राष्ट्रिय नेता भनेर विद्या भण्डारीलाई चिनियाहरूले दिएको सम्मान र वामपन्थी एकीकरणका निमित्त सुझाएको सार्वजनिक अभिव्यक्तिले पनि विभिन्न चर्चा र परिचर्चा पाइरहेको छ। यसै अवस्थामा जति बेला सगरमाथा समिटको कार्यक्रमको समयमा नेपालमा श्यामशरणको चर्चा र परिचर्चा थियो, त्यही समय भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अफिसर तहमा रहेका अवधेश जो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका निकट अवधेश माथर पनि नेपाल आएको चर्चा र परिचर्चा चलेको थियो। र यसमा एक थरीले हुन त अब एउटा बुधबार जनआस्था साप्ताहिकले अवधेश माथरले होटल सोल्टीमा नरेन्द्र मोदीका सल्लाहकार अवधेश माथरले होटल सोल्टीमा राजा ज्ञानेन्द्र शाहसँग 45 मिनट वार्ता गरेको भनेर उल्लेख गरेको छ। र कतिपयले अजित डोभालले पनि हैन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले पनि राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको चर्चा र परिचर्चा के भन्दा गरेका छन्। के यसले के देखिन्छ भने एकातर्फ उनीहरूले अहिलेका दलहरूको नाडी छामिरहेको देखिन्छ भने अर्कोतर्फ उनीहरूले राजा ज्ञानेन्द्र शाहको पनि हैन नाडी छामिरहेको देखिन्छ। सम्भवतः त्यसैका निमित्तले उनीहरूले बीचको पात्र नपठाएर उनीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र अवधेश माथरलाई काठमाडौँ पठाए। दुवैजनाले राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको कुरा सार्वजनिक भएको छ। तर सम्बन्धित पक्षले यस विषयमा आफ्नो धारणाहरू सार्वजनिक नगरे पनि अवधेश माथरले भेटेको कुरा जनआस्था साप्ताहिकले सार्वजनिक गरेको, जो मोदीका सल्लाहकार। यो जोड र कोणबाट पनि हेरिएको छ। र यसै समयमा अन्तर्राष्ट्रिय भू राजनीति पनि बदलिएको छ। चाहे जनवरी 20 मा अमेरिकामा डोनाल्ड ट्रम्पले लिएको शपथपछि युएसएआईडीको अनुदान रोकिएपछि बदलिएको, विशेषतः दक्षिण एसियामा अफगानिस्तानपछि सबैभन्दा धेरै विदेशी लगानी युएसएआईडीको लगानी रहेको नेपाल प्रभावित भएको घटना होस् या अहिलेको भारत पाकिस्तान युद्धपछिको नेपालको अवस्था, त्यसले यो विभिन्न जोड र कोणबाट नेपालको राजनीतिक परिवर्तनका अहिलेका घटनाक्रमहरूलाई हेर्ने गरिएको छ। त्यसले संसारमा जुनसुकै देशको शासन व्यवस्थामा पनि पर्दाभित्र होस् या पर्दा बाहिर सेना नै निर्णायक हुने देखिन्छ। त्यो कुनै देशमा पर्दाभित्रबाट सेना क्रियाशील रहेको हुन्छ, जस्तो 2058 जेठ 19 को दरबार हत्याकाण्ड या 64 जेठ 14 को गणतन्त्र घोषणा, यसमा पर्दाभित्रबाट नेपाली सेनाको भूमिका देखिन्छ। भने कुनै देशहरूमा पर्दा बाहिरबाट देखिन्छ, जस्तो पर्दा बाहिरबाट देखिएको चाहे बङ्गलादेशमा यसभन्दा अगाडि शेख हसिना वाजेदलाई विस्थापन गर्ने क्रममा सेनाले हैन पर्दा बाहिरबाट निभाएको भूमिका होस्, बाह्य रूपमा त्यहाँ एउटा विद्यार्थी आन्दोलन देखिए पनि, चाहे मध्यपूर्वमा सिरियामा बशर अल असदको सत्ता विस्थापनमा त्यहाँको सेनाले बशर असदलाई साथ नदिएको घटना होस्, ती पर्दा बाहिरका घटनाहरू थिए। तर 2058 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 14 को गणतन्त्र घोषणा नेपालमा पर्दाभित्रका घटनाहरू थिए। हैन, फेरि पनि चर्चा भूराजनीतिक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। जति बेला नेपालमा पर्दा भित्रबाट 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको थियो अथवा 64 जेठ 14 को गणतन्त्र घोषणा भएको थियो, त्यति बेला संसारको भू राजनीतिमा अमेरिकी डिप स्टेट अत्यन्त शक्तिशाली थियो। अमेरिकामा डिप स्टेट अत्यन्त पावरफुल अवस्थामा थियो भने भारत त्यस डिप स्टेट नियन्त्रित सत्ता थियो। चाहे भारतमा भारतीय जनता पार्टीको सरकार होस्, दरबार हत्याकाण्डको समयमा रहेको भारतीय जनता पार्टीको सरकार होस् वा त्यसपछि निर्माण भएको कङ्ग्रेस आईको सरकार, त्यसलाई डिप स्टेटभन्दा बाहिर थिएन भन्दा अत्युक्ति हुँदैन। तर अहिले संसारको भूराजनीतिमा बदलाव आएको छ। बदलाव यति छिटो छिटो आएको छ कि यो अमेरिकामा भएको राष्ट्रपति निर्वाचनमा आएको डोनाल्ड ट्रम्पको अत्याधिक बहुमत र उनको त्यहाँको डिप स्टेटसँगको अन्तर्विरोध र मात्रै होइन, पछिल्लो चरणमा अमेरिकी कित्तामा उभिएर प्रष्ट रूपमा मोदी र अमित शाहले पाकिस्तानसँग गरेको युद्ध घोषणा र 4 दिने युद्धपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा भएको युद्ध विराम र युद्ध विराम भइसकेपछि पुनः फेरि पाकिस्तानले भारतलाई गरेको प्रहार, जब पाकिस्तानले युद्ध विरामपछि पनि फेरि निरन्तर जब युद्ध जारी गर्यो, त्यति बेला जो नेपालमा आएर यति बेला राजा ज्ञानेन्द्र शाहलाई भेटेको चर्चा छ, जो मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल र उनका अर्का सुरक्षा सल्लाहकार अवधेश माथुरले तिनै जो मोदीका सुरक्षा सल्लाहकार जो छन् उनले चीनसँग अथवा चिनिया विदेश मन्त्रीसँग अजित डोभालले कुराकानी गरिसकेपछि युद्ध विरामपछि फेरि निरन्तरता दिएको पाकिस्तानले जुन के भन्दा निरन्तर आक्रमण गरेको थियो त्यो रोकिएको थियो। त्यो पाकिस्तानले निरन्तर आक्रमण किन गरेको थियो भन्दा यो अमेरिकाको कारण रोकिएको होइन भन्ने सन्देश उसले भारतलाई दिनका निमित्त त्यो निरन्तर आक्रमण गरेको थियो। त्यसले भारत पाकिस्तान युद्धलाई होइन अमेरिका र चीन बीचको प्रोक्सी वारको रूपमा पनि लिने गरिन्छ। यो अवस्थामा भारतको अवस्था 1962 को भारत चीन युद्धको जस्तो अवस्था छ, जुन भारतले नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्नका निमित्त अमेरिकन डिप स्टेट र सिआइएलाई उसले सहयोग गरेको थियो भने 64 जेठ 14 को गणतन्त्र घोषणा गर्न पनि उसले अमेरिकन डिप स्टेट र सिआइएसँग के भन्दा हातेमालो गरेको थियो। के त्यो भारत नेपालमा त्यो राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छ अथवा त्यो राजतन्त्र पुनर्स्थापना गर्ने मिसन अनुसार उनीहरूले पुनर्स्थापनामा सहयोग गर्ने मनसाय अनुसार राजा ज्ञानेन्द्र शाहलाई भेटेका हुन्? यो प्रश्न चिन्ह खडा चाहिँ यसबारेमा अहिले नै निश्चित भन्न सकिने अवस्था छैन। हुन त भारत जहिले पनि दोहोरो रणनीति उसले अपनाएको हुन्छ, चाहे 7 सालमा होस् अथवा 17 सालपछि, चाहे 36 सालमा होस् अथवा उसले 46 साल अथवा 62 63, जहिले पनि उसले के भन्दा दोहोरो रणनीति अपनाइरहेको हुन्छ। दलका विरुद्ध राजा र राजाका विरुद्ध दललाई उसले चाहिँ के भन्दा भिडाउने र आफ्नो नियन्त्रित अस्थिरताभित्र आफ्नो अस्तित्व उसले चाहिँ के भन्दा खोजिराखेको इतिहास छ। तर यति बेला दक्षिण एसियाको राजनीति यस किसिमको राजनीति छैन। श्रीलङ्कामा महेन्द्र राजापाक्सेले बीआरआई सम्झौता गरिसकेपछि महेन्द्र राजापाक्से विरुद्ध जुन किसिमले भारत र पश्चिमाहरूले आन्दोलन र मुभमेन्ट चलाए त्यसको परिणाम पनि भारतीय हित अनुकूल भएन। किनभने त्यहाँ जब वामपन्थी सरकार बन्यो र विगतका होइन महेन्द्र राजापाक्से कालका सबै के भन्दा चीनसँग भएका सम्झौताहरू यति बेला अगाडि बढिरहेको अवस्था। दक्षिण एसियाकै सार्क मुलुकमध्येको एउटा सानो राष्ट्र मालदिप्स थियो। मालदिप्सले पनि भारतलाई चुनौती दिएको छ। अब बङ्गलादेश त स्वयं सन् 1971 को भारत चीन युद्ध, जुन युद्धले पूर्वी पाकिस्तान विभाजन गरेको थियो, 1968मा रको गठन भएको थियो र त्यो रको पहिलो प्रयोग बङ्गलादेश विभाजनमा भएको थियो, पूर्वी पाकिस्तान विभाजनमा भएको थियो र शेख मुजिबुर रहमानको नेतृत्वमा विभाजन भएको पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेश, उनकी छोरी शेख हसिना वाजेद जो भारतको निकट थिइन्, उनी सत्तामा थिइन्, त्यो शेख हसिना वाजेद नै बङ्गलादेशमा विस्थापित भएको अवस्था छ र बङ्गलादेश पनि यति बेला चीन र पाकिस्तानसँग निकट भएर अगाडि गएको छ। सत्ता पलटपछि बङ्गलादेशको सत्तामा आएका बङ्गलादेशी सरकार प्रमुख युनुसलाई यति बेला बङ्गलादेशको सरकारले चेतावनी दिएको छ। जब युनुसले अमेरिकी योजनामा रोहिङ्गालाई उनले म्यानमारमा स्थानान्तरण गरेर त्यहाँ एउटा हिंसा चलाउने चाहिँ के भन्दा उनले प्रयत्न गरे, त्यसलाई बङ्गलादेशको सेनाले रोकिदियो। यो प्रभाव पनि भारत पाकिस्तान युद्धपछिको प्रभाव हो भन्दा हुन्छ, किनभने त्यो सेनाले हिजोका दिनमा शेख हसिना वाजेदलाई विस्थापन गर्नका निमित्त सहयोग गरेको थियो र त्यो सेनाको सहयोगमै युनुस के भन्दा सत्तामा आएका थिए। तर यति बेला त्यो युनुसलाई सेनाले किन सहयोग गरेन भन्दा उसले भारत पाकिस्तान पछिको बदलिँदो दक्षिण एसियाली क्षेत्रीय भूराजनीतिलाई हेरेर उसले आफ्नो नीति बदलेको देखिन्छ। त्यसैले यति बेला बङ्गलादेश चीन पाकिस्तानसँग निकट हुँदै गइरहेको अवस्था। यता पाकिस्तान आणविक रूपमा भारतभन्दा शक्तिशाली बनेको अवस्था छ। पाकिस्तानले प्रयोग गरेका चिनिया प्रविधिहरू पहिलो पटक अन्तर्राष्ट्रिय रूपमा यो छोटो समयमा भएको भारत पाकिस्तान युद्धमा प्रयोग भएका छन्। यसले एकातर्फ चिनिया आणविक शस्त्रास्त्रको शक्तिको परीक्षण भएको छ भने अर्कोतर्फ दक्षिण एसियामा पाकिस्तान एउटा आणविक शक्ति राष्ट्रको रूपमा भारतभन्दा अगाडि उदय भएको छ। यसै समयमा चीनले विशेष गरेर 1962 को युद्धमा अरुणाचलको ठूलो भूमिलाई उसले आफ्नो नियन्त्रणभित्र लिएको अवस्थामा अरुणाचल आफ्नो भूमि नै भएको र ब्रिटिसहरूले कोरिदिएको म्याकमन सीमा लाइन होइन के भन्दा चीनको लागि अस्वीकार रहेको सन्देशसहित अरुणाचलको नाम जाङ्गान र त्यहाँका क्षेत्रहरूको चिनिया नाम नामाकरण गरेर उसले आफ्नो दाबी प्रस्तुत गरेको छ। त्यति मात्र भएन, शीत युद्धकालमा अमेरिकनहरूले खडा गरेको तालिबान, जो पछि अमेरिकनहरूले नै विस्थापित गरेर हमिद कारजाई र अशरफ घानीहरूलाई उनीहरूले अफगानिस्तानको सत्तामा ल्याए पनि फेरि अमेरिकनहरूले छोडिदिएपछि त्यही तालिबान अफगानिस्तानको सत्तामा आएको छ। त्यो तालिबानलाई धेरैले हेर्दा अमेरिकी कोणबाट हेरेका थिए, तर यति बेला तालिबानसँग सम्बन्ध सुधार गर्ने कुरामा चीन र रुस दुवै मुलुक सँगसँगै मात्र आएका छैनन् हैन। गत हप्ता त चीनका विदेश मन्त्री, अफगानिस्तानका विदेश मन्त्री र पाकिस्तानका विदेश मन्त्रीले कराचीबाट काबुलसम्म बीआरआई फ्रेमवर्क सम्झौता अगाडि बढाउने सम्झौता गरेका छन् बेजिङमा। आज त्यो अफगानिस्तान पनि के भन्दा अमेरिकी केन्द्रबाट बिस्तारै बिस्तारै अलग हुँदैछ। यो अवस्थामा भारत यति बेला दक्षिण एसियामा के भन्दा एक्लै छ। यति बेला विशेष त सार्क राष्ट्रहरूमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क राष्ट्रहरूको अवस्था हेर्दा भुटान बाहेक भारतसँग कुनै पनि राष्ट्र देखिँदैन। यही समयमा बङ्गलादेशको चिकन नेक होइन, चीनले आफ्नो त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाएर उसले त्यसलाई आफ्नो व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने देखिन्छ। यदि त्यो चिकन नेक बन्यो भने नेपाल पनि त्यससँग जोडिने चर्चा र परिचर्चा पनि चलिरहेको अवस्था छ। त्यसैले यो अवस्थामा भएको नेपालको अन्तर्राष्ट्रिय र क्षेत्रीय भूराजनीतिक परिस्थितिमा नरेन्द्र मोदीका सुरक्षा सल्लाहकारसहित उनका सल्लाहकारहरूले जो राजा ज्ञानेन्द्रसँग होटल सोल्टीमा प्रत्यक्ष भेट भए र यही समयमा विशेषतः राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्टले होटल सोल्टीमा हैन राजा ज्ञानेन्द्रको डिनर लिएर जसले आजबाट हुने आन्दोलनको नेतृत्व गरिरहेका छन् र राजा झापातिर प्रस्थान गर्नुभएको छ, राजधानी बाहिर जानुभएको छ। त्यसैले यो जेठ 15लाई आजदेखि प्रारम्भ हुने होइन, आजदेखि पुनः प्रारम्भ भएको अनिश्चितकालीन जस्तो राज संस्था पुनर्स्थापन संयोजन समिति जसले आन्दोलनको नेतृत्व गरेको छ उसले यसलाई अनिश्चितकालको हैन अनिश्चितकालीन आम हडताल अर्थात् आन्दोलनको उसले घोषणा गरेको छ। यहाँसम्म कि यसलाई बर्सातमा पनि नरोक्ने भनेर यसलाई छाता आन्दोलनको रूपमा पनि घोषणा गरिएको अवस्था छ। यो स्थितिमा के होला, यो अवस्थामा के होला? विभिन्न जोड र कोणबाट यो अवस्थालाई हेरिएको छ। के भारत नेपालमा सत्ता परिवर्तन चाहेको? भारत दोहोरो खेलिरहेको छ। उनीहरू राजनीतिक दलभित्र एक थरीलाई पठाइरहेका छन्। जस्तो तपाईँले लगातार हेर्नुभयो, विजय चौथाइवाले, विजय जोली, भगत सिंह कोश्यारी र डाक्टर दिनेश उपाध्याय, यो एक महिनाको बीचमा भारतीय जनता पार्टीका चारजना शीर्षस्थ नेताहरू आएर राजनीतिक पार्टीका विभिन्न नेताहरूलाई उनीहरूको निवासमा या आफ्नो शयन कक्षमा भेटघाट गरेर फर्किएका छन्। उनीहरूले राजनीतिक दलको पनि नाभि छामेका छन्। तर राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि स्वयं नरेन्द्र मोदीका दुईजना सल्लाहकारहरूले भेटेका छन्। यसले के देखिन्छ भन्दा दुवैतिर उनीहरूले आफ्नो जोड र कोणबाट नाडी छामिरहेको अवस्था हुन सक्छ। र यो अवस्थामै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण र चिनियाहरूले वामपन्थी समीकरणका निमित्त दिएको सङ्केतले फेरि वामपन्थी पार्टीभित्र हलचल ल्याएको छ। चीन भ्रमणभन्दा पूर्व जेठ 9 गते अहिलेका प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच लामो भलाकुसारी र भेटघाट भएको छ। त्यसमा विद्यादेवी भण्डारीले आफू एमालेको राजनीतिमा पुनरागमन हुने सन्देश उहाँले केपी ओलीलाई दिनुभएको छ र यो भेटमा अध्यक्षमा मित्रवत प्रतिस्पर्धा हुने आकलन गरिएको छ। या त केपी ओलीले सौहार्दपूर्ण रूपमा भावी एमालेको अध्यक्षको रूपमा उहाँले विद्या भण्डारीलाई सम्पन्न हुनेछ या एमाले भित्र प्रतिस्पर्धा हुनेछ र त्यो प्रतिस्पर्धा मित्रवत प्रतिस्पर्धा हुनेछ, त्यो विद्या भण्डारी र केपी ओलीको बीचमा हुनेछ। यो प्रश्न देखिएको छ। र यसले के देखिन्छ भने आजबाट हुने आन्दोलन चैत 15 को निरन्तरता स्वरूप आजबाट फेरि पुनः राज संस्था पुनर्स्थापना संयोजन समितिले घोषणा गरेको यो आन्दोलनका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू पनि छन् र यो त्यत्तिकै घोषणा भएको छैन भन्ने कुरा यो घटनाक्रमले पनि बुझिन्छ। स्वाभाविक छ, यो कुनै लुकेको कुरा होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहेमा राजा ज्ञानेन्द्र साह र नवयुवराज हृदयेन्द्र शाहको व्रतबन्धमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अतिथिको रूपमा आउने जाने भइसकेको घटना छ। यो एउटा सामान्य पारिवारिक विवाह या व्रतबन्धको कुरा मात्र थिएन, किनभने राष्ट्रपतीय संस्था अर्थात् त्यो एउटा इन्स्टिट्युसन पनि हो। त्यसले स्वाभाविक रूपमा विद्या भण्डारीको राजा ज्ञानेन्द्र शाहसँग एउटा पारिवारिक सम्बन्ध पनि छ भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। सम्भवतः नेपालको राजतन्त्र पुनर्स्थापना या राज संस्थाको विषयमा केही न केही सन्देश चिनियाहरूले स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि सङ्केत गरेका हुन सक्छन्। साङ्केतिक रूपमा उनीहरूले केही म्यासेज विद्यादेवी भण्डारी मार्फत दिएका हुन सक्छन्। त्यसले नेपालको राजनीतिक परिवर्तन हैन, नेपालको राजनीतिक परिवर्तनमा अब भारत मात्र छैन निर्णायक र अमेरिका मात्र नेपालको राजनीतिक परिवर्तनमा अब निर्णायक हुनेछ। हुन त निर्णायक विगतमा पनि उनीहरू थिएन। उनीहरूले जस्तो 17 सालको घटना, 7 सालको घटनालाई हेर्ने हो भने 7 सालको घटना भारतमा ब्रिटिसहरूले छोडेको अवस्था थियो र यता चीनमा जनवादी क्रान्ति भएको अवस्था थियो। 1949मा चीनमा जनवादी क्रान्ति भएको थियो र 1947मा भारत ब्रिटिसले छोडेको थियो र हिन्दुस्तान र पाकिस्तान दुईटा राष्ट्रहरू बनिसकेका थिए र भारतमा नेहरूको सत्ता थियो। त्यो समयमा नेपालमा चीनमा जनवादी क्रान्ति भइसकेको अवस्थामा कम्युनिस्टहरूको प्रभाव नपरोस् भन्ने उद्देश्यका साथ नेपालको सत्ता परिवर्तन गराइएको थियो 7 सालमा। 17 सालको घटना अलिक फरक छ। सम्भवतः भारतले बीपी कोइरालाको विकल्पमा उसले सुवर्ण शमशेरलाई खोजेको थियो, तर सुवर्ण शमशेरको हातमा सत्ता जाँदा त्यसमा भारत हाबी हुने र देश नरहने अवस्था रहेको हुनाले त्यो अवस्थामा महेन्द्रले चीन, रुस, भारत सबै देशहरूलाई समदूरी सम्बन्धमा राखेर उहाँले त्यसलाई फरक ढङ्गले लैजानुभयो र 17 र 28 को बीचमा त्यही समयमा 1962मा भारत चीन युद्ध भयो र त्यो समयमा नेपालको आधुनिक स्ट्रक्चर बनाउनको निमित्त राजा महेन्द्रलाई सहज भएको अवस्था थियो। त्यसले परिणाम भारतको अनुकूल 17 सालको पनि बन्न सक्यो। 27 सालमा त भारतले 7 सालपछि जो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 18वटा स्थानमा जो भारतीय सुरक्षा चेकपोस्ट राखेको थियो, त्यो चेकपोस्ट त्यही समयमा हटाइएको थियो। त्यो हटाइसकेपछि 27 सालमा त भारतले नाकाबन्दी नै लगाएको थियो। सम्भवतः त्यो इन्दिराकालीन समय थियो र प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुनुहुन्थ्यो। त्यसलाई पनि भूराजनीतिक अदल बदलसँग हेरिन्छ। 36 सालको अलिक फरक थियो घटना। पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको अवस्था र नेपालमा एउटा विद्यार्थी आन्दोलन उठेको थियो। त्यस समयमा भारतमा निर्वासित रहेका विश्वेश्वर प्रसाद कोइराला, जो पूर्वी पाकिस्तान विभाजन गर्ने क्रममा रको योजनामा प्रयोग हुनुभयो, 32 सालमा राजा वीरेन्द्रलाई विराटनगरमा बम प्रहार गर्ने र हत्या गर्ने षड्यन्त्रभित्र पनि उहाँ रको योजनामा प्रयोग हुनुभयो। 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने कुरामा पनि उहाँ रको योजनामा प्रयोग हुनुभयो। जब इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकिदिएन, त्यसपछि बीपी कोइरालाको चेत पलायो, मलाई त भारतले उपयोग पो गरेको रहेछ। त्यसै समयमा सिक्किममा संविधान सभा मार्फत लेन्डुप दोर्जेलाई प्रयोग गरेर सिक्किम भारतमा विलय गरियो। त्यो अवस्थामा बीपी कोइराला 33 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल फर्किएको इतिहास। त्यसपछि भारतले बीपी कोइराला फर्किएपछि रामराजा प्रसाद सिंहलाई खडा गर्यो। 46 सालमा ठिक त्योभन्दा अलिक फरक ढङ्गबाट भारत देखा पर्यो। एकातर्फ व्यापार पार्वन सम्झौताको नाममा उसले 22वटा नाकामा 20वटा नाकाहरू बन्द गर्यो र नेपालमा नाकाबन्दी लगाइयो भने यता काङ्ग्रेस र वाम मोर्चा मार्फत आन्दोलनलाई उसले सहयोग गर्यो र यता भारतका तत्कालीन विदेश सचिव एसके सिंह एउटा खाका लिएर आयो उनले, भुटानी मोडलको राजतन्त्र। तपाईँले त्यो मैले प्रस्तुत गरेको बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा त्यो डकुमेन्ट तपाईँले अङ्ग्रेजी र नेपालीमा जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यता उसले नेपालको सुरक्षा र परराष्ट्र यदि भारतलाई दिने हो भने हामीले आन्दोलनकारीहरूलाई छिन्नभिन्न बनाइदिन्छौँ र पञ्चायतलाई सहयोग गर्छौँ भनेर प्रस्ताव पठायो। त्यसलाई राजा वीरेन्द्रले ठाडो रूपमा अस्वीकार गर्नुभयो। अन्तत 2046 साल चैत 26 गते राजा वीरेन्द्रले बहुदलीय व्यवस्थाको घोषणा गर्नुभयो। भारतले त्यति बेला जे चाहेको थियो त्यो भएन। 47को संविधान भारतीय हितभन्दा प्रतिकूल रूपमा आयो।
किनभने त्यो संविधान भारतको अनुकूल रहेन। त्यो राजा र दलबीचको सम्झौताबाट त्यो संविधान आयो। त्यसपछि फेरि नेपालमा 2052 सालपछि पश्चिमाहरूले चलाएको भारत नियन्त्रित माओवादी हिंसा चलायमान गरियो। त्यो हिंसाको प्रारम्भ देख्दा त्यो हिंसा माओवादको आवरणमा थियो र पश्चिमाहरू नेपालको संसारको एकमात्र हिन्दू अधिराज्य त्यसलाई विस्थापन गर्न चाहन्थे भने भारत राजतन्त्रको अन्त्य गर्न चाहन्थ्यो। त्यसको निमित्त उनीहरूले माओवादीलाई सबै किसिमको सहयोग गरे। यहाँसम्म कि भारतीय जनता पार्टी अटल बिहारी वाजपेयीको मन्त्रीमण्डलमा रक्षा मन्त्री रहेका जर्ज फर्नान्डिसले त अल जजिरामा नेपालका माओवादी गुरिल्लाहरूले आफूहरूले सहयोग गरेको भनेर घोषित रूपमै अभिव्यक्ति दिनुभयो, जबकि त्यो एक प्रकारको सीमापार आतंकवाद थियो। जब 62-63 पछि माओवादी शान्ति प्रक्रियामा आयो, त्यसपछि फेरि भारत कहाँ आयो भन्दा मधेस मुभमेन्ट भनेर आयो, जो 62-63 पछि 63 साल 64 साल माघ 63 साल माघमा 63 साल वैशाख 11 मा संसद पुनर्स्थापना भयो र 63 साल माघ 1 गते अन्तरिम संविधान जारी भयो। त्यो अन्तरिम संविधान जारी भइसकेपछि मधेसी जनअधिकार फोरम भन्ने एउटा सङ्गठन थियो जो उपेन्द्र यादवले नेतृत्व गरेको, उसले माइती घरमा त्यो संविधानलाई जलायो। अन्तरिम संविधानलाई जलाइसकेपछि लाहानमा 4 वर्ष बच्चाको हत्या गरेर हैन, जसको नेतृत्व माओवादीबाट राम कार्की र मातृका यादवले गरेका थिए। त्यसपछि एउटा प्रायोजित तथाकथित मधेस मुभमेन्ट उठाइयो माओवादीले काउन्टर दिनका निमित्त। यसरी भारत विगतमा दोहोरो खेल्दै आइरहेको थियो। कतै अहिले पनि त्यस्तै दोहोरो खेल त होइन, प्रश्न चिन्ह खडा छ। किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दुईजना सल्लाहकारले यता राजा ज्ञानेन्द्रलाई सोल्टीमा उनीहरूले चाहिँ के भन्दा भेट्नु र यता जेठ 15बाट राज संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलनको घोषणा गर्नु र नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका पात्रहरू, यो मैले जहिले पनि भन्ने गरेको थिएँ, नेपालमा गणतन्त्र दलले ल्याएको होइन, सेना र दरबारको घेराले ल्याएको। नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाएका पूर्व सेनापतिहरू र राजाको वरिपरिका पूर्व राजाका सहयोगीहरू, चाहे राजाको 62-63 को समयका गृहमन्त्री कमल थापा हुन् अथवा श्याम शरणलाई भेटिसकेपछि श्याम शरणको आदेश तामेली गरेर सेनाले राजालाई धोका दिने अवस्थामा पुर्याएका प्यारजङ थापा अथवा 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा, जसले दरबारको सुरक्षा जिम्मा सेनाको होइन भनेर पुनः अभिव्यक्ति उनले फेरि पनि दिएका छन्। यी सबै यति बेला राज संस्था पुनः स्थापना आवश्यक छ भनेर अभिव्यक्ति मात्र दिएका छैनन्, क्रियाशील छन् र जेठ 15बाट प्रारम्भ भएको, हैन, आजबाट प्रारम्भ भएको राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समिति र यो आन्दोलनको नेतृत्व गर्न उनी कमल थापा आइपुगेका छन्, उनी नवराज सुवेदी आइपुगेका छन् र उनी राजेन्द्र लिङ्गदेनहरू आइपुगेका छन्। अलिक फरक रूपमा केशरबहादुर विष्टलाई हेरौँ। यो आन्दोलन यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिका अहिलेका 4 जना सदस्यहरूमध्ये, किनभने उनले व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्रप्रति अथवा उनले राज संस्थाप्रति त्यस्ता टीका टिप्पणीहरू गरेका छैनन्। तर चाहे नवराज सुवेदी होस्, कमल थापा या राजेन्द्र लिङ्गदेनहरू, उनीहरूले राज संस्थाप्रति विभिन्न जोड र कोणबाट आलोचना र टीका टिप्पणी गरेका पात्रहरू अहिले यति बेला एकाएक मैदानमा देखिएका छन्। यसलाई बदलिँदो भू राजनीति सहित विभिन्न जोड र कोणबाट हेरिएको छ। त्यसले आज जेठ 15 विशेषतः सेनाले जसरी अफगानिस्तानका राजा जाहिर शाहलाई उनका ज्वाइँ दाउदलाई प्रयोग गरेर धोका दिएको थियो, जसरी कम्बोडियामा सेनापति लोन नोलले त्यहाँका राजा नरोत्तम सिमानुकलाई धोका दिएका थिए, त्यसै गरी नेपालको सेनाले नेपाल एकीकरणको लिगेसी राजा वीरेन्द्र वीरविक्रम शाह होस् या राजा ज्ञानेन्द्र शाहलाई दिएको धोका, हैन, पछि गणतन्त्र घोषणा भएको दिन र आजैबाट अनिश्चितकालीन राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले आन्दोलनको घोषणा गरेको अवस्था। अब हुन्छ के त? भारतीयहरूले के चाहन्छन्? के भारतले चाहँदैमा यहाँ सबै कुरा हुन्छ? असम्भव छ त्यो। अब त्यो असम्भव के छ? त्यो असम्भव किन छ भन्दाखेरि अब भारतको हातबाट भारत पाकिस्तान युद्धपछि नेपालको राजनीति फुत्किएको छ। यो श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, अफगानिस्तान र पाकिस्तान मात्र होइन, नेपालबाट पनि फुत्किसकेको छ। 62-63 को मुभमेन्टलाई जतिसुकै भारतले सहयोग गरे पनि आखिर बीआरआईसँग जोडिने सम्झौता त यिनै दलहरू मार्फत भयो। चाहे प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा, परराष्ट्र मन्त्री काङ्ग्रेसका प्रकाश शरण महत रहेको अवस्थामा यसको सम्झौतामा हस्ताक्षर भएको कुरा होस् अथवा प्रधानमन्त्री केपी ओली र अहिलेको परराष्ट्र मन्त्री आरजु राणा परराष्ट्र मन्त्री भएको अवस्थामा बीआरआई फ्रेमवर्क सम्झौता अहिले अगाडि बढेको अवस्था होस्। त्यसैले एउटै कोणबाट मात्रै, एउटै जोड र कोणबाट मात्रै हेरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसैले दक्षिण एसियाको भू राजनीतिमा भारत अमेरिकी कित्तामा उभिसकेपछि, किनभने अप्रष्ट रूपमा हुन त ब्रिक्समा भारत देखिन्छ बाह्य रूपमा, हैन, चाहे साङ्घाई कोअपरेसनको कुरा होस् अथवा ब्रिक्सको कुरा होस्, आकल झुक्कल ऊ देखिन्छ, तर उसको भौतिक उपस्थिति त्यहाँ देखिए पनि उसको आत्मा अमेरिकनहरूसँग छ भन्ने कुरा त यो छोटो युद्धले पनि देखायो। र भारत अमेरिकी कित्तामा उभिएको अवस्थामा चीन र भारत नेपालको सन्दर्भमा एक ठाउँमा हुने सम्भावना छैन। त्यो नेपालको सन्दर्भमा मात्र होइन, त्यो चाहे पाकिस्तान, बङ्गलादेश या अफगानिस्तान होस्, मालदिप्स या श्रीलङ्का, दक्षिण एसियाका कुनै पनि राष्ट्रहरूमा भारत र चीन एक ठाउँमा उभिने अवस्था छैन भारतको कारण। त्यसैले यो अहिले जो भारत र चीनको सन्दर्भमा भयो, यो बनारसमा बसेका बीपी र पुष्पलाल भन्ने ती पण्डाहरूले व्याख्या गरेको जस्तो होइन भू राजनीति, तिनीहरूले टिप्पणी गरेको जस्तो होइन भू राजनीति, फरक हो। के यो अवस्थामा नेपालको राज संस्था पुनर्स्थापनाका सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भव छ? यो प्रश्न चिन्ह खडा छ। आन्दोलन जेठ 15 को आन्दोलन घोषणा हुनुभन्दा पूर्व गरिएको पत्रकार सम्मेलनमा राजाको समयका गृहमन्त्री कमल थापाले फेरि बेबी किङको कुरा ल्याएका छन्, जो 62-63 राजा ज्ञानेन्द्रले अस्वीकार गरेका थिए। कतिपयले जस्तो अर्का तपाईँको चाहिँ के भन्दा आफूलाई भन्दा राजावादी पार्टीको रूपमा देखाउने अर्का नेता जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष छन् राजेन्द्र लिङ्गदेन, उनले त कतिसम्म भने माघ 19 को जस्तो कु गर्ने राजा खोजेको हामीले होइन, उनलाई यति पनि हेक्का रहेनछ। हुन त मण्डली भनेको के हो भन्दा 42 सालको शब्दकोशमा मण्डलीको परिभाषा के छ भन्दा मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता, पढ्ने लेख्ने पनि केही पनि नगर्ने एउटा अराजकतावादी समूह हो भन्ने छ। सम्भवतः राजेन्द्र लिङ्गदेनले यो कुरा प्रस्ट्याएका छन्, किनभने माघ 19 को राजाको कु थिएन, यो जुन मिडिया र फन्डिङ बुद्धिजीवीहरूले जागरण गरे जस्तो राजाले माघ 19 मा संसद भङ्ग गरेको होइन, त्यो त शेरबहादुरले संसद भङ्ग गरेका थिए र उनले कार्तिक 27 गते निर्वाचन घोषणा गरे। 59 साल कार्तिक 27 गते उनले घोषणा गरेको निर्वाचन उनले गर्न सकेनन्। उनले निर्वाचन गर्न नसकिसकेपछि संविधान प्रदत्त धारा 127 लाई प्रयोग गरेर राजाले 3 वर्षभित्र निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता सुम्पने एजेन्डाका साथ बाध्यात्मक रूपमा चालेको कदम थियो।
राजाले निर्वाचित संसद भङ्ग गरेको कदम थिएन, त्यो कु थिएन। त्यसैले यो जोड र कोणमा यति बेला राजावादी आवरणका राजा विरोधीहरू नै राज संस्था पुनर्स्थापनाको मैदानमा छन्। यसरी हेर्दाखेरि के भारतीय या अमेरिकनहरूले सोचे जस्तो सहज छ यहाँ बेबी किङ या कल्चरल किङ, अथवा गणतन्त्रवादी र राजतन्त्रवादी हटाउने नवीन समझदारी भनेर जो राजेन्द्र लिङ्गदेनले भन्ने गर्छन्, के त्यो सम्भव छ? त्यो देखिँदैन, हैन, त्यो देखिँदैन। कि नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउने सम्भावना छ? त्यो देखिँदैन। भारत पाकिस्तान युद्धपछि त्यो पनि देखिँदैन। कि नेपाली सेनाले आफूलाई करेक्सन गरेको त्यो परिणाममा हेर्न बाँकी छ। किन परिणाममा हेर्न बाँकी छ भने अहिलेको अवस्थामा यदि नेपाली सेनाले आफूलाई करेक्सन गरेन भने आजबाट प्रारम्भ हुने राज संस्था पुनर्स्थापना संयोजन समितिको यो आन्दोलनले फुन्सिनपेक जस्तै, जसरी नरोत्तम सिमानको पार्टी कम्बोडियामा फुन्सिनपेक उदय भयो र यता वामपन्थी पार्टीको नेतृत्व पोलपोटले गरे, यहाँ फरक हुनेछ। यहाँ अब वामपन्थी नेतृत्व विद्या भण्डारीले गर्नुहुनेछ भने यो आन्दोलनले यदि सेना करेक्सन भएन भने फुन्सिनपेक जस्तो कन्जर्भेटिभ पार्टीको उदय गराउनेछ र अन्ततः लोननोलको जस्तो जसरी फुन्सिनपेकको उदय भयो कम्बोडियामा नरोत्तम सिमानुक पक्षधर र यता वामपन्थी पार्टी रह्यो, नेपालमा पनि त्यही अवस्था आउनेछ र अन्ततः जसरी कम्बोडियामा लोननोलको सेना विघटन भयो यो सेना पनि विघटन हुनेछ यदि करेक्सन भएन भने। त्यसले पनि यो जेठ 15 को राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले जो अनिश्चितकालीन हडताल घोषणा गरेको छ यसको यस अर्थमा अर्थ र महत्त्व रहेको छ। यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। अथवा मोदीका सुरक्षा सल्लाहकार जो दुईजना अजित डोभाल सहितका सुरक्षा सल्लाहकारहरूले राजा ज्ञानेन्द्रलाई भेटे, यसलाई पनि हामीले यो जोड र कोणबाट हेर्नु जरुरी छ। त्यसैले आजको जेठ 15 को राज संस्था पुनर्स्थापना संयोजन समितिले फेरि चैत 15 को आन्दोलनलाई दिएको निरन्तरता र राजा ज्ञानेन्द्रसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सल्लाहकारहरूको भेटलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्दछ। धन्यवाद।